राजनीतिको अपराधीकरण र भ्रष्टीकरणले देश देश जस्तो छैन, नेता नेता जस्तो छैनन् र व्यवस्था व्यवस्था जस्तो छैन। यो व्यवस्था ल्याउन र तत्कालीन व्यवस्था परिवर्तनमा यी नेता र दलले गरेको योगदानलाई मान्नै पर्छ, सम्मान गर्नै पर्छ। तर आर्यघाट जाने दिनसम्म यो देशमा रचगच गर्न चाहने उनीहरू लोकतन्त्र आएसँगै अपराधको संरक्षण र अपराधीको मतियार बनिरहेका छन्। आजको तथ्य तलास विक्रमसम्म 2046 सालपछि जेलको हावा खाएका यिनै नेताहरूप्रति केन्द्रित रहनेछ। जहानिया राणा शासन र निरङ्कुश पञ्चायत शासन व्यवस्था ढाल्न काङ्ग्रेस एमालेको भूमिका महत्त्वपूर्ण छ। 2007 सालमा राणाको कब्जाबाट देशलाई मुक्त गर्न होस् वा निरङ्कुश पञ्चायती व्यवस्था ढाल्न ती पार्टीका नेताहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय लोकतन्त्रको स्थापनाका लागि बिताए। शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपालले प्रजातन्त्रकै लागि लड्दा जेल बसे। यी नेताबाहेक काङ्ग्रेस एमालेका कैयौँ स्वर्गीय नेताहरू र अहिले पनि राजनीतिमा होमिएका दर्जनौँ नेताहरू त्यति बेला जेल जीवन बिताउन पर्यो। यिनै नेताहरूको सङ्घर्षले नै आज देश लोकतान्त्रिक शासन व्यवस्थामा गएको हो। 2065-63मा भएको दोस्रो जनआन्दोलनले 240 वर्षको राजतन्त्रको अन्त्य भएसँगै देशमा गणतन्त्र आयो र अहिले उति बेला सङ्घर्ष गरेका नेताहरू आफैले ल्याएको व्यवस्थामा पौडी खेलिरहेका छन्। शासन र सरकारलाई पैतृक सम्पत्ति सम्झिरहेका छन्। हुन त 2007 सालदेखि 2046 सालको बिचमा समेत धेरै नेताहरू जेल परे, तर लोकतन्त्र ल्याएपछि कसरी रजाई गरियो र जनतालाई जहाँको त्यहीँ राखेर उठ्नै नसक्ने अवस्थामा कसरी पुर्याइयो, यो जान्नका लागि हामीले आजको एपिसोडमा 2047 सालपछि राजनीतिमा घुसेको अपराधीकरण र भ्रष्टीकरणको अवस्था देखाउन प्रयास गरेका छौँ। पञ्चायतमा नेताहरू जनताका लागि जेल बसे, तर बहुदलपछि देश र जनताका लागि नभई मैहुँ भन्नेहरू आफ्नै कुकर्मको फलस्वरूप जेलको हावा खाएका छन्। कतिपय काण्डमा मुछेका नेताहरू अझै पनि जोगिएका छन्। शक्तिको छाया र सत्ताको घुम्टो ओढाएर संरक्षण गरिएकै छ। खैर, अहिलेसम्म प्रजातन्त्र ल्याएको ब्याज खाएर सत्तामा रजाई गरी कतिको जेलवास भयो त? खुमबहादुर खड्का निर्दलीय पञ्चायत व्यवस्था विरुद्ध सङ्घर्ष गर्दै लामो इतिहास बनाएका स्वर्गीय खुमबहादुर खड्का काङ्ग्रेसका प्रभावशाली मध्येका एक नेता हुन्। काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालासँगै खड्काले भारतमा निर्वासन जीवन बिताएका थिए। 2033 सालमा बीपीसँगै उनी मेलमिलापको नीति लिएर स्वदेश फर्किए र प्रजातन्त्र पुनर्स्थापनापछि खड्का 12 पटक मन्त्री बने। तर यिनले पञ्चायतको बेला खेपेको दुःख मन्त्री बनेको बेला भ्रष्टाचार गरेर असुली गरे। पूर्व गृहमन्त्री समेत रहेका खड्कालाई सर्वोच्च अदालतले 2069 साउन 30 गते भ्रष्टाचार गरेको ठहर गर्दै 1.5 वर्ष कैद र 94,74,122 रुपियाँ बिगो र त्यति नै जरिवाना गर्ने फैसला सुनाएको थियो। कैद भुक्तान गरी 2070 असोज 23 गते जेलबाट रिहा भए उनी। जेलबाट छुटेपछि काङ्ग्रेसको सक्रिय राजनीतिबाट बिदा लिएर नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने अभियानमा लागेका थिए खड्का। सोही क्रममा बिरामी परेका खड्काको 2074 चैत्र 15 गते निधन भएको थियो। गोविन्दराज जोशी भ्रष्टाचार गर्ने काङ्ग्रेसका अर्का प्रभावशाली नेता हुन् गोविन्दराज जोशी। पटक पटक मन्त्री बनेका जोशीले पदमा रहँदा भ्रष्टाचार गरेको ठहर गर्दै गत साउनमा सर्वोच्च अदालतले फैसला सुनायो। यसभन्दा अघि विशेष अदालतले 2069 सालमा जोशीलाई 2,16,14,376 रुपियाँ बराबरको सम्पत्तिको स्रोत पुष्टि हुन नसकेको भन्दै दोषी ठहर गरेको थियो। तर उनी उक्त फैसलाको विरुद्धमा सर्वोच्च पुगे र गत साउनमा उनी विरुद्धको भ्रष्टाचार मुद्दा न्यायालयमा छिरेको 20 वर्षपछि टुङ्गोमा पुगेको हो। जसअनुसार सर्वोच्चले उनलाई 69,15,000 जरिवाना र 9 महिना कैदको फैसला सुनाएको छ। चिरञ्जीवी वाग्ले।
कुनै समय नेपाली काङ्ग्रेसका प्रभावशाली नेता थिए चिरञ्जीवी वाग्ले। 2046को राजनीतिक परिवर्तनपछि पटक पटक मन्त्री भएका उनले सूचना तथा सञ्चार मन्त्रालयको नेतृत्व पनि हाँकेका छन्। मन्त्रीमा बहाल रहेकै अवस्थामा अख्तियारले वाग्ले विरुद्ध 2059 पुस 3 गते 3 करोड भन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको आरोपमा मुद्दा चलाएको थियो। मन्त्री भएपछि ठाउँ ठाउँमा जग्गा किनेको, बैंकमा अथाह मौजात राखेको, विभिन्न वित्तीय संस्थाको सेयर खरिद गरी अस्वाभाविक सम्पत्ति आर्जन गरेको अनुसन्धानबाट पुष्टि भयो र 2061 साउन 7 गते विशेष अदालतले भ्रष्टाचार गरेको ठहर गर्दै 2.5 वर्ष कैद सजाय सुनाएको थियो। विशेष अदालतको फैसला विरुद्ध वाग्ले सर्वोच्च पुगे, तर सर्वोच्चले पनि 2067 सालमा उनले भ्रष्टाचार गरेको फैसला सुनायो। त्यसपछि उनी अकुत सम्पत्ति आर्जनमा सजाय पाउने पहिलो मन्त्री बने। विजय कुमार गच्छदार। नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छदार 2048 सालदेखि अहिलेसम्म 4 पटक उपप्रधानमन्त्री सहित 12 पटक मन्त्री बनिसकेका छन्। काङ्ग्रेसबाट सबैभन्दा बढी अवसर पाउने नेताहरूको सूचीमा यिनको नाम पनि आउँछ। तर यिनै गच्छदार अहिले बालुवाटारको सरकारी जग्गा ललिता निवास घोटाला प्रकरणमा मुछिए। उनीमाथि 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुँदा 9 करोड 65 लाख भ्रष्टाचार गरेको आरोप लागेको थियो। सोही आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघमा गच्छदारसहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि फरार रहेका उनी 2078मा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि अदालत समक्ष आत्मसमर्पण गरेका थिए। विशेष अदालतमा 10 लाख धरौटी बुझाएर गच्छदार रिहा भएका थिए। बालकृष्ण खाँड। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका दाहिने हात मानिने बालकृष्ण खाँडले पनि आफ्नै कुकर्मका कारण जेलको हावा खानु पर्यो। गृह मन्त्रालय हाँकिसकेका खाँडलाई कतिपयले काङ्ग्रेसको आगामी सभापतिका रूपमा समेत हेर्ने गर्दथे। तर यिनै खाँड आफू गृहमन्त्री भएको बेला आफ्नै हात जगन्नाथ भन्दै राज्य संरक्षित मानव तस्करीमा लागे। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई साथ दिएका थिए। यही आरोपमा खाँड वैशाख 27 गते आफ्नै निवासबाट पक्राउ परे। उच्च अदालत पाटनको आदेशमा 7 महिनापछि मङ्सिर 29 गते 30 लाख धरौटी बुझाएर रिहा भए। भलै सरकार दाहिने पर्दा सर्वोच्चमा पुनरावेदनमा नजाने निर्णय भयो। यो सँगै राजनीतिमा तङ्ग्रिन उनले जतै प्रयास गरे पनि अब पहिले जस्तो माहौल बन्ने छैन। खाँडमाथि लागेको मानव तस्करको ट्याग अब अदालतबाट सफाई पाइहाले पनि जति अमृतले ढाक्न खोजे पनि दाग जाने छैन। टोपबहादुर रायमाझी। उपप्रधानमन्त्री समेत भइसकेका एमालेका सचिव टोपबहादुर रायमाझी बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमै पक्राउ परेर हाल पूर्वपक्षमै छन्। उनी 2080 वैशाख 31 गते काठमाडौँबाट पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतले असार 1 गते उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। रायमाझी पनि मानव तस्करीमा लागेपछि अहिले जेल जीवन बिताइरहेका छन्। मानव तस्करीका मुख्य गिरोह केशव दुलालको योजनामा सबैभन्दा पहिला साथ दिने नेता रायमाझी नै हुन्। टोपबहादुरले त्यति बेला दुलालको योजनालाई गृह मन्त्रालयसम्म लैजाएर सहजीकरण गरिदिने काम गरेका थिए। त्यसकारण प्रकरणको सङ्गठित अपराधको कसुरदारको सूचीमा यिनको नाम सबैभन्दा पहिले आउँछ। 2080 असार 1 गते रायमाझीलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दियो। जिल्ला अदालतको आदेश विरुद्ध रायमाझी उच्च अदालत पाटन पुगेका थिए। तर मङ्सिर 15 गते उच्च अदालत पाटनले जिल्ला अदालतकै फैसला सदर गरेपछि उनी अहिले पूर्वपक्षमै रहेर मुद्दा लडिरहेका छन्। रेशम चौधरी। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको हिंसात्मक झडपमा प्रहरीसहित 7 र 1 नाबालकको निर्मम हत्या भयो। थरुवाट आन्दोलनकारीले केहीलाई जिउँदै जलाए, केहीलाई भाला र तरबार लगायतका हतियारले पछाडिबाट हानेर हत्या गरे। गोली लागेर एक 2.5 वर्षीय बालकको पनि हत्या गरियो। यो घटनाको मुख्य योजनाकारका रूपमा तत्कालीन रेडियोकर्मी समेत रहेका रेशम चौधरीलाई उभ्याएर कैलाली जिल्ला अदालतमा मुद्दा दायर गरियो। 2074को निर्वाचनमा कैलाली 1बाट वारेसनामा मार्फत उम्मेदवारी दिएका चौधरीले भूमिगत अवस्थामै निर्वाचन जिते। पछि 2074 फागुन 15 गते जिल्ला अदालतमा आत्मसमर्पण गरेका थिए। पूर्वपक्षका लागि थुनामा रहेकै बेला सांसदको शपथ लिएका चौधरीलाई जिल्ला अदालतले जन्मकैदको सजाय सुनायो।
2077 पुस 3 गते उच्च अदालत दिपायलले पनि जिल्ला अदालतकै फैसला सदर गरेको थियो। जिल्ला र उच्च अदालतले गरेको जन्मकैदको सजाय सर्वोच्च अदालतले पनि सदर गर्यो। उनी जेलमै रहेका समयमा उनकै योजनामा नागरिक उन्मुक्ति नामको पार्टी गठन गरियो। त्यसको अध्यक्ष उनकै पत्नी रञ्जिता श्रेष्ठ र संरक्षकमा चौधरी रहे। उनको पार्टीको मत सुदूरपश्चिममा निर्णायक बन्न थाल्यो। रञ्जिताले बार्गेनिङ बढाइन् र गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिले आम माफी दिएपछि उनी अहिले खुलेआम हिँडिरहेका छन्। राष्ट्रपतिले एक हस्ताक्षर गरिदिएको भरमा चौधरीले आफूलाई निर्दोष मान्छन् र आदर्शको गफ दिँदै हिँडिरहेका छन्। मोहम्मद अफ्ताब आलम। इट्टा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा जेलको हावा खाइरहेका पात्र हुन् अफ्ताब आलम। 2064 साल चैत्र 27 गते बुधबार साँझ 6:30 बजे रौतहटको साबिकको राजपुर फरदामा गाविस 4 स्थित शेख इन्द्रिसको घरमा बम विस्फोट भयो। निर्वाचनमा आफू विजयी हुन र अन्य पार्टीका कार्यकर्ताहरूलाई तर्साउन भन्दै काङ्ग्रेस नेता अफ्ताब आलमको योजनामा काका इन्द्रिसको घरमा बम बनाइदिथ्यो। त्यही क्रममा नारायण सिंह राजपुतका 22 वर्षीय छोरा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र रोक्साना खातुनका छोरा वर्ष 22का ओसी अख्तरसहित अन्य केही व्यक्ति घाइते भएका थिए। घाइते पिन्टु र ओसीले होसमा छँदै हामीलाई उपचार गराउनुहोस् वा हामीलाई छाडिदिनुहोस् भन्दै आलमसँग आग्रह गरे। तर उनीहरूलाई छाड्दा उक्त बम विस्फोटको घटना सार्वजनिक हुने भन्दै छाडिएन, उपचार गर्न पनि लगिएन। त्यसपछि आलमकै योजनामा पिन्टु र ओसीलाई नजिकैको इट्टा भट्टामा लगेर जिउँदै पोलेर हत्या गरियो। उनीहरूलाई जिउँदै पोलेको देख्ने स्थानीय चस्मदिद गवाहले समेत बयान दिएका थिए। आलमकै निर्देशनमा उनीहरूलाई इट्टा भट्टामा जलाएर मारेको प्रहरीमा उजुरी परेपछि 2076 असोज 27 गते आलम आफ्नै निवासबाट पक्राउ परेका थिए। 2046को राजनीतिक परिवर्तनपछि काङ्ग्रेसबाट यी नेताहरू पटक पटक मन्त्री र सांसद भएका थिए। उनीहरू विरुद्धको मुद्दा अहिले पनि अदालतमा विचाराधीन नै छ। गुण्डा नायिका दीपक मनाङ्गे। गुण्डा नायिकाको पृष्ठभूमिबाट राजनीतिमा आएर सांसद र पटक पटक मन्त्री बनेका मनाङ्गेले गण्डकीमा 7 पटकसम्म मन्त्रीको स्वाद चाखे। तर विगतका कुकर्मले फेरि सांसद रहेकै समयमा उनले जेलको हावा खानु परेको छ। 2061 सालतिर काठमाडौँको विभिन्न ठाउँ नै भाग लगाएर गुण्डा नायकहरू सक्रिय थिए। त्यस समयमा ठमेलमा मनाङ्गे र मिलन गुरुङ अर्थात् चक्रे मिलनको चल्थ्यो। तर हप्ता असुली लगायतका विषयमा कुरा नमिलेपछि मनाङ्गेले चक्रेको देब्रे हात तरबार हानेर छिनाइदिएका थिए। यही घटनामा काठमाडौँ जिल्ला अदालतले 2063 सालमा 2 वर्ष कैद सुनायो। फैसला चित्त नबुझेपछि सरकारी वकिलको कार्यालय तत्कालीन पुनरावेदन अदालत पाटन गयो र पाटनले 5 वर्षको फैसला तोक्यो। फैसलापछि पनि प्रहरीले मनाङ्गेलाई पक्राउ गरेन। यही बीचमा उनी 2074 सालको निर्वाचनबाट सांसद बने। त्यस समयसम्म फरार अभियुक्तको सूचीमा रहेका मनाङ्गे माननीय बनिसकेपछि 2075 वैशाखमा पक्राउ परे। त्यसपछि उनी सर्वोच्चमा पुगे र यही बीचमा धरौटी बुझाएर मुद्दा लड्ने सुविधा मागेपछि सर्वोच्चले दियो र उनी बीचमा मनाङ्गे र उनी बीचमा 2 पटक प्रदेशसभा सदस्य र 7 पटक मन्त्री बने। मनाङ्गेले कहिले कुन मन्त्रालय सम्हाले? युवा तथा खेलकुद मन्त्री 2078 वैशाख 16 गते, 2078 जेठ 9 गते, 2078 जेठ 29 गते, त्यसै गरेर भौतिक पूर्वाधार मन्त्री 2080 चैत्र 5 गते, 2080 चैत्र 25 गते, 2081 जेठ 28 गते, त्यस्तै वन तथा वातावरण मन्त्री 2081 भदौ 17 गते। 7 पटक मन्त्री बनेका मनाङ्गेले फेरि जेलको हावा खाएका छन्। सर्वोच्च अदालतले मनाङ्गे 5 वर्ष नै जेल बस्नुपर्ने फैसला सुनाए अनुसार उनी दिल्ली बजार कारागारमा छन्। सम्भवतः अब मनाङ्गेको राजनीतिक भविष्य सहज रहने छैन। जेपी गुप्ता। भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाउने अर्का प्रभावशाली नेता हुन् जयप्रकाश गुप्ता उर्फ जेपी। सर्वोच्च अदालतले पूर्व मन्त्री गुप्तालाई पदीय दुरुपयोग गरी भ्रष्टाचार गरेको ठहर गर्दै 2069 सालको चैतमा जेल चलान गर्न आदेश दिएको थियो। फोरम गणतान्त्रिकका अध्यक्ष समेत रहेका उनलाई अदालतले 1.5 वर्ष कैद, 84 लाख जरिमाना र त्यति नै सम्पत्ति जफत गर्न पनि आदेश दियो र सर्वोच्चको आदेशपछि बहालवाला सञ्चार मन्त्री रहेकै बेला उनी जेल चलान भए। अदालतको आदेश अनुसार जरिवाना र कैद भुक्तान गरी उनी 1.5 वर्षमा रिहा भएका थिए। फोरम गणतान्त्रिक अघि काङ्ग्रेसका प्रभावशाली नेता रहेका उनी पटक पटक मन्त्री बनेका थिए। मन्त्री बनेकै बेला उनले भ्रष्टाचार गरी अकुत सम्पत्ति आर्जन गरेका थिए।
कृष्णबहादुर महरा। शान्ति वार्तामा माओवादीको नेतृत्व गरेका कृष्णबहादुर महरा माओवादीभित्र संसदीय मर्यादा र अभ्यास बुझेको नेता मानिन्थे। यही खुबी र उनको सक्रियताका कारण अन्तरिम सरकारको प्रवक्तादेखि मन्त्री र सभामुखसम्म बने। अन्तरिम सरकारमा उनी महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारीसहित उपप्रधानमन्त्री बने। 2074 सालमा सभामुख बने। माओवादीका नेताहरूमध्ये सबैभन्दा बढी लाभको पद लिनेमा महरा पहिलो नम्बरमा पर्छन्। तर यिनै महरा बलात्कार र सुन प्रकरणमा दुई पटक पक्राउ परे। बालवाला सभामुख रहेकै बेला संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीलाई बलात्कार गरेको उजुरीपछि 2076 साल असोज 19 गते उनी पक्राउ परेका थिए। उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। तर 2076 फागुन 5 गते जिल्ला अदालतले सफाई दिएपछि महरा रिहा भएका थिए। बलात्कार मुद्दामा सफाई पाएपछि उनी सुन प्रकरणमा मुछिए र 5 दिन हिरासतमा बसेका उनी 2080 चैत्र 9 गते हाजिरी जवानीमा छुटेका थिए। अहिले भने महरा गुमनाम भएका छन्। श्याम सुन्दर गुप्ता। नेपाल सद्भावना पार्टीका तत्कालीन नेता एवं पूर्व मन्त्री श्यामसुन्दर गुप्ता भने अपहरणकारी बने। व्यापारी पवन सङ्घाईको अपहरण गरी 5 लाख फिरौती असुलेपछि 2068 माघमा उनलाई प्रहरीले पक्राउ गर्यो। काठमाडौँको कमलादी गणेश स्थानमा दर्शनका लागि गएका सङ्घाईलाई अपहरण गरी उनको परिवारसँग रकम असुल गरेका थिए। अपहरण तथा फिरौती लिएको आरोपमा 3 वर्ष जेल बसेका गुप्ता 2072मा जेलमुक्त भए। तर जेलबाट छुटे पनि उनी आफ्नो कुकर्मलाई भने त्याग गर्न सकेनन् र एक महिला व्यवसायीलाई धम्क्याएको आरोपमा 2073 भदौ 20 गते फेरि पक्राउ परेका थिए। रविन्द्र शर्मा। बहुदलीय शासनकालमा राप्रपाबाट 3 पटक मन्त्री भएका स्वर्गीय रविन्द्र शर्मा पनि भ्रष्टाचारमा दोषी ठहर भएका थिए। अख्तियारले शर्माको गैरकानुनी रूपमा आर्जित सम्पत्ति 4,95,54,000 दाबी असुली गर्न विशेष अदालतमा मुद्दा हालेको थियो। तर विशेष अदालतले 2,27,76,000को स्रोत नदेखिएको भन्दै बिगो बमोजिम त्यही रकम बराबरको सम्पत्ति जफत हुने फैसला सुनाएको थियो। यद्यपि फैसला नहुँदै 2065 सालमा शर्माको निधन भएको थियो। रवि लामिछाने। वैकल्पिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटक हिरासत पुगेका छन्। 2076 साउन 22 गते चितवनको नारायणगढ बस पार्क स्थित कंगारू होटलमा शालिग्राम पुडासैनी मृत भेटिए। पुडासैनीले मृत्युपूर्व बोलेको भिडियोले लामिछानेलाई हिरासत पुर्यायो। पुडासैनीले रविमाथि आफूलाई आत्महत्या गर्न बाध्य बनाएको गम्भीर आरोप लगाएका थिए। त्यति बेला लामिछाने 11 दिनपछि चितवन जिल्ला अदालतको आदेशमा 5 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। तर फेरि सहकारी प्रकरणमा उनी 2081 कार्तिक 2 गते दोस्रो पटक हिरासत पुगेका छन्। अब उनको राजनीतिक भविष्य अगाडि बढ्छ वा सकिन्छ त्यो अदालतको फैसलामा भर पर्नेछ। राणा र पञ्चायत विरुद्ध आफ्नो ज्यानको बाजी लगाएर सङ्घर्षमा उत्रिएका नेताहरू बहुदलपछि आफै भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबे। आज राजनीतिको मुख्य स्थानमा रहने मुखियाहरूकै कारण यो अवस्था आइपरेको छ। एकाथरीले व्यवस्था नै गलत भएको भाष्य बनाइरहेका छन्, तर सुन्दर व्यवस्थालाई प्रदूषित बनाउने आफ्ना कर्म सम्झने फुर्सद कसैलाई पनि छैन। पञ्चायतमा खेपेको पीडा लोकतन्त्रमा अनेक हत्कण्डा अपनाएर यिनीहरू भरपाई गर्दैछन्।